ल ल मजा लिऊँ तिहारको मजा। या
यसरी हिँड्दाखेरि धेरैजनाको कुरा आउँछ फेरि गाडी रिजर्भ गरेर किन नगएको, गाडी रिजर्भ मलाई थाहा छ, किन भन्दा पर्यटकीय स्थल हो यो। पर्यटकीय स्थल सोरेक मैदानमा बाटो पिच हुन्थ्यो भने धेरै विकसित हुन्थ्यो। यहाँ गाउँले धेरै गाउँमा भएका नेपाली दाजुभाइहरूले रोजगारी पनि मजाले पाउँथे। यो धौलागिरी हिमाल हो,
यता
हो यो माछापुच्छ्रे। हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई अनि स्वागत छ सुमन भ्लगमा। यी यता अगाडि भान्जा छन्, म गाउँतिर निक्लिँदैछु बल्ल है। हाम्रो चाला यस्तै छ, बिन्दास तरिकाले लगेज पछाडि भिरेर भान्जा अगाडि गाडी चलाउँदैछन् यी झोला बोकेर।
अगाडि
यो बाटोको यो ठाउँको नाम मलाई पनि थाहा छैन, के अरे भान्जा यो ठाउँको नाम? सोरेक नेतातिर हामी निक्लिँदैछौँ। ल हेर्नु डाँडा काँडाहरू बवाल छ यहाँ, बाटो पनि खतरा छ, पिच गएको रहेछ अहिले चाहिँ। विकसित हुँदैछ नेपाल बिस्तारै बिस्तारै। यो परको त लामडाँडा हो नि भान्जा होइन?
डाँडा।
झोला हेर न झोला। गाउँतिर जाने बाटो यस्तै हो, यो कच्ची बाटो, पिच त अलिकति मात्रै रहेछ। तल पैरघारी बजार देखिएछ ऊ। गाउँतिर बसेपछि यस्तै हो दुःख होइन। अहिले त राम्रै छ बाटो, यो पिच कच्ची बाटो भए पनि रहेछन् होइन। बर्खा लागेपछि त यो बर्खा सकेपछि बनायो होला नि बाटो होइन भन्छ,
हो नै भने त्यस्तो कहाँ हुन्छ र
खाल्टो र खुल्टो। बैरघारीमा हिजो म बैरघारी बसेको दिदीको घर, बैरघारीबाट माथि डाँडामा सिरकोटमा निक्लिने हो हामी होइन। सिरकोटे कान्छाहरू जाँदैछौँ हामी। ल गाइज, ल हेर्नुहोस् यतातिर लठरममै सुन्तला फलेको छ है, यो हाम्रो गाउँ तलतिर हो। ल हेर्नुहोस् त सुन्तला, अहिले सुन्तलाको सिजनमा ओहो ल हेर्नु सुन्तला, बजालै सुन्तला लटरम्मै फलेको छ। यतातिर कोदो फलेको छ यी। हत्तेरी सुन्तला यहाँको त टिप्न मिल भान्जा, अलिकति टिपौँ भयो भान्जा हो, गाली गर्छन् र
तिमीहरू देख्यो भने त गाली गरिहाल्छ नि।
गर्लान् नि फेरि। भयो के काम गर्नु हेर त, राति आउनुपर्छ हौ भान्जा कुनै दिन
राति आउनुपर्छ बाइक लिएर, एउटा बोरा लिएर आउनुपर्छ।
बाइक लिएर बोरा लिएर आउनुपर्छ हो।
कति बस्नुहुन्छ मामा अब?
म बस्छु अहिले एक महिनाभन्दा बढी बस्छु भान्जा। सुन्तला छ सुन्तला। गाइज ल हेरौँ त हाम्रो गाउँतिरबाट देखिने डाँडाहरू। ए यो बैरगाडी हो यी, यहाँबाट आएको म है। ल हेर्नुहोस् त हिमालहरू देखिएको, ल हेर्नुहोस् हिमालहरू, यी हिमाल देखाइदिन्छु। यी यो धौलागिरी हिमाल हो, माछापुच्छ्रे यो हो माछापुच्छ्रे, यो दुईवटा चुचुरो भएको देख्नु भएको छ। माछापुच्छ्रे कता गयो कता?
अलि यता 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 यता
यो धौलागिरी हो, यो माछापुच्छ्रे, माछापुच्छ्रे हिमाल पनि देखिएछ यी। ए यो माछापुच्छ्रे हो, अलिक कुहिरो लाएर। अनि लामडाँडा त यता पर्छ होइन भन्छ, यो त होइन लामडाँडा, यो चाहिँ यो दरौसिरबारी होला के हो यो?
के अरे खिलुङ कालिका
ओ खिलिङकालीका यो डाँडा बैरगाडी माथिको डाँडा है। अब वालिङ चाहिँ यता पर्छ, यता साइडतिर। बाफ्रे सिन त खतरा देखिएको नि है गाइज, राम्रो छ नि है हाम्रो गाउँठाउँहरू। नेपाल भनेको नेपालै हो। ल हेर्दै गर्नुहोस्, अझै राम्रो राम्रो ठाउँहरू देखाउँछु। यो चाहिँ सोरेक हो होइन भन्दा, सोरेक होइन यो सोरेक भन्ज्याङ।
सोरेक भन्ज्याङ।
ल गाइज हामी चाहिँ हेर्नु त हिमालहरू टन्नै देखिएछ। सोरेक मैदानमा आइपुग्यौँ। बाटो चाहिँ त्यति धुलो छैन अहिले, पानी परिरहेको भएर होला होइन, ठिकै छ। अब गाउँतिरको बाटो यस्तै हो, के गर्नु होइन, रमाइलो छ त्यो जिन्दगी, जीवन रमाइलो छ। सोरेक मैदानमा यहाँ चाहिँ झोला बोकेर गराउसुरको डाँडाहरू देखिरहेछ वालिङतिर, वालिङ नगरपालिका।
जाम्ला कि नजाम्ला? जाम्ला कि गरम सुर पनि जाम्ला।
गम जाम लाग्यो बाइकमै सक्छ र उहाँ बाइकमा त गराउसुर त डेन्जर जाने ठाउँ छ नि। म त गएको पहिला मम्मी, तिम्रो मम्मी र म।
मैले नि अस्ति मम्मीलाई लिएर गएको
यी यो कोटा हो, यो प्याराग्लाइडिङ हुने ठाउँ हो। यी रमाइलो छ यी सोरेक मैदान। यो पहिला पनि देखिरहेको, धेरैजनालाई थाहा छ किन भन्दा पर्यटकीय स्थल हो। यो पर्यटकीय स्थल सोरेक मैदानमा बाटो पिच हुन्थ्यो भने धेरै विकसित हुन्थ्यो। यहाँ गाउँले धेरै गाउँमा भएका नेपाली दाजुभाइहरूले रोजगारी पनि मजाले पाउँथे। के गर्नु, देश यस्तै छ हालत, गाउँतिर बाटो पिच पनि छैन होइन। किन भन्दा रनकारी ल यहाँ पुरा प्याराग्लाइडिङ त भएको छैन आज, मान्छेहरू टन्नै भेटिन्छन्। बाफ्रे, सब केटाहरू कता गएर सब घुम्न आउँदो रहेछ। आजभोलि त यो चोरुमा हामी पहिला गोरु चराउन आउँथ्यौँ, अनि यो पोखरीमा चाहिँ, यो पोखरीमा नाङ्गै पुङ्गै भएर पौडिन्थ्यौँ हामी। यहाँ तल पोखरी छ, यो पोखरीमा नाङ्गै पुङ्गै भएर पौडिन्थ्यौँ पहिला हामी। अहिले त पानी नै छैन, अब यो हिउँद लगाइरहेको छ नेपालतिर। ल हेर्नुहोस्, सोरेक मैदान हो यो, रमाइलो छ जे होस्। यहाँ धेरै विदेशी टुरिस्टहरू आउँछन्। अब बाटो यस्तो छ यो गाउँमा, साँच्चै यो बाटो पिच गरिदिने बित्तिकै यस्तो हुन्थ्यो नि, यो त छुट्टै भइहाल्थ्यो नि।
छुट्टै भइहाल्छ कि।
तर के गर्ने, देशको हालत त्यस्तै छ। यी यतातिर हामी पहिला गोरु चराउन आइन्थ्यो, अनि यो झामडी झामडीमा लुकामारी खेलिन्थ्यो। यी हाम्रो गाउँतिरका खेतहरू हुन्। यो खेतहरूमा धान पहिला बेसरी रोप्थ्यो, अहिले त बाँझै है, कसैले नगरेको रहेछ है भान्जा खेतहरू यता हाम्रोतिर।
फेरि कसैले गरेको
बाफ्रे, यस्तो खेतहरू बाँझै राखेर विदेशतिर होइन, अब छोराहरू विदेशतिर, बुहारीहरू बजारतिर, घरमा बस्ने बुढा आमाहरूले के गर्थे यो खेत
त्यो त झन् कसैले गराएन यो त।
हेर त सब यो माथि माथि मात्रै गरेको रहेछ नि। धान पाकेर काट्ने बेला भएको छ, तर सबै बाइकमा अहिले त जो पनि बाइकमा। ओहो ल सुविधा गाउँतिर बाटो यस्तै छ, जसको पनि बाइक कमाउने भए जमाउने भए। हाम्रो दाइहरू हो त्यता गोरु बाख्राहरू चलाउँदैछन्। ए कोदो पाकिरहेको छ, कोदो टिप्ने बेला भइसक्यो रहेछ है।
अब तिहारमा
तिमी लास्टै थाक्यो होला हौ अन्त। यी कोदो पाकेर टिप्ने बेला भएको छ अब। यी गाउँतिर रमाइलो छ नि। ल हेर्नुहोस्, हाम्रो गाउँ साँच्चै स्वर्गको टुक्रा हो हाम्रो गाउँ होइन।
हो
यो सबै हो माथि डाँडामा हाम्रो बारी छ, कोदो सबै कोदो रोप्यो होला नि अहिले। पाती फुलेको छ जम्मै पाती। पहिला त यो पाती साथी पनि हुँदैन थियो। ल गाइज, गाउँमा आइपुगेँ म, ठ्याक्कै हाम्रो गाउँ हो यो। अब हाम्रो गाउँको पिङ त खेल्न पऱ्यो तिहारको बेला आएर। जुत्ता त बरु खोल्नुपर्छ क्या भन्दा, फर्केर झऱ्यो भने है म तिन्छु, म चोइ चोइ गर्छ त भन्दा।
खेल्नु खेल्नु त्यत्तिकै त्यो त्यस्तै हो कि
मेरो किस्मतले पाएको पिङ खेल्न
बिस्तारै मच्चिने है।
आयो स्याङ्जाली पिङ खेल्न भनेर होइन। यी खतरै म तिन्छु कि म फेरि।
छोरी हेर्नु पछाडि हो।
ए आउन दे एकछिन।
ल ल मजा लिउँ तिहारको मजा। या।
भयो भन्दा गाडी पो आयो।
केही हुन्न कि मामा, त्यो गाडीलाई त रोक्ने हो के रे मामा?
घर पल्तिरको खोल्सामा आइरहेको छु। भान्जाले यता बाइक दुईजनालाई गाह्रो हुन्छ मामा भन्नुभएको थियो, म चाहिँ लगेज बोकेर। अब यहाँ यसरी हिँड्दाखेरि धेरैजनाको कुरा आउँछ फेरि गाडी रिजर्भ गरेर किन नगएको, गाडी रिजर्भ गरेर आएपछि मैले यसरी भिडियो बनाउन पाउँदिनँ होइन, यसरी आएपछि त भिडियो बनाउन पाइन्छ मजाले। त्यही भएर यी छोरो विदेशबाट घर आएको, लगेज चाहिँ आफैले बोकेर होइन। भिडियो कस्तो लाग्यो? ल गाइज घर पनि आइपुग्यो। यो घर त पहिले देखेको, यहाँ तल यी अमिलो फलिरहेको छ, गाउँतिर ढिलिमिली छन्, तिहारको रमाइलो होइन। यता आमा बस्नु भएको छ यी आँगनमा, भुल्ला भुल्ली पनि थन्काउँदैनन्। यता दिदी
कहाँ भुल्ला छन् बाबु?
आमा सन्चै हुनुहुन्छ के अरे?
हजुर, सन्चै छ बाबु।
ल घर आइपुग्यो, बाँकी भिडियोहरू भोलि गराउनुपर्छ।